नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। हामीले चाहिँ हिजो भर्खर मात्रै पनि फेसबुकमा चारवटा बोकाको चाहिँ फोटोहरू पोस्ट गरेका थियौँ र त्यो फोटो हेरिसकेपछि चाहिँ हामीले चाहिँ यो हाम्रो चारवटा बोकाहरूलाई चाहिँ आज पठाउँदैछौँ। उहाँहरूले चाहिँ विशेष गरेर यो खसी पार्नको लागि होइन त, खसी पारेर पाल्नको लागि चाहिँ बोयरको बोकाहरू लाँदै हुनुहुन्छ। म यो बोकाहरूलाई तपाईँहरूलाई डिस्प्लेमा पनि हालिदिन्छु। अनि यो खालको बोका चाहिँ हामीसँग यो लटमा चाहिँ सकिसकेको छ र अब चाहिँ अर्को लटको लागि मात्रै तयारी हुन्छ। अनि तपाईँहरूलाई पनि यस्तो खालको बोका पाठापाठीहरू चाहिन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला है त। केही दिनदेखि यता निरन्तर झरी परेकोले विशेष गरेर यो बाख्रा पालन गर्ने किसान साथीहरूलाई चाहिँ एकदमै गाह्रो परिरहेको होला जस्तो मैले महसुस गरेको छु। किनभने अहिले चाहिँ पानी परेकोले एकदमै गाह्रो छ बाख्राहरूलाई चाहिँ भित्र बस्ने, कराइदिने, घाँसहरू नखाइदिने होइन। अनि हामीले चाहिँ परालहरू अनि यस्तै डाले घाँसहरू कटिङ गरेर खुवाइरहेको छ। तपाईँले के गरेर खुवाइरहनुपर्छ कमेन्ट गर्नु होला है। अहिले चाहिँ बेलुकाको समयमा हामीले बाख्राहरूलाई चाहिँ यो पराल घाँस खानिदिइरहेको छौँ। पानी झरी परेकोले एकदमै गाह्रो भइरहेछ। हामीले चाहिँ चिसो घाँस भए पनि डाले घाँसहरूलाई चाहिँ बिहान र दिउँसोको समयमा चाहिँ डाले घाँसहरूलाई चाहिँ कटिङ गरेर खानिदिइरहेको छौँ भने यो बेलुकाको समयमा चाहिँ यसरी हामीले पराललाई चाहिँ खानिदिइरहेको छौँ। बाख्राहरूले मस्त भएर खाइरहेछौँ। अनि मैले के महसुस गरेँ भने हामीले यो पशुहरूलाई बाख्राहरूलाई फिराउनको लागि चाहिँ अलिकति दुब्लो बाख्रालाई फिराउनको लागि चाहिँ कम्तीमा पनि एक डेढ महिना लाग्छ भने यो पानी झरी पऱ्यो भने 2-3 दिनमा बाख्राहरू दुब्लाएर झिरिप्प हुने क्या। यस्तो समस्या चाहिँ मैले मात्रै फेस गरिरहेको छु कि तपाईँहरूले पनि फेस गर्नुभएको छ, कृपया चाहिँ कमेन्ट गर्नु होला।